होइन चटपटे अनि यो केटीहरूले खाने, दुईटा केटीहरूले हामी चाहिँ चटपटे खानु आँटेको।
2 PM current.
म बा हो ओसिएछ नि
100 रुपियाँको चटपटे यति आउँदो रहेछ हौ। छिटो कुद्दै आउनुको कुद्दै आएको त लडी त गयो।
यहाँ हान्न यो अब भक्रिन्छ। ल साथीहरू, देमसारोहरूले देमसारो यो भनेको दसैँको स्पेसल्ली।
देमसारो बाहेक केही नै आउँदैन। हामीसँग आएको छ।
जस्तो कि अब
मेरो छोरी हिँड्दा ठेस नलागोस्, सब चिताएको पुगोस्, गरेको सफलता भएर जाओस्।
पुरा होस्, जस्तो कि विश्वास चाहिँ।
मिठा मिठा।
ल साथीहरू, हजुरहरू सबैजनालाई ह्याप्पी हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते। हजुर सबैजनालाई गुड मर्निङ अनि स्वागत गर्न चाहन्छु सबैभन्दा अगाडि चाहिँ हजुरहरूलाई विमला अफिसियल युट्युब च्यानलमा। आशा गरेको छु मेरो युट्युब फ्यामिलीहरू एकदमै सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने। अनि सो म पनि एकदमै सन्चै आरामै छु। अनि मेरो युट्युब फ्यामिलीहरूलाई सबैजनालाई ह्याप्पी दसैँ। अनि सो साथीहरू, आज चाहिँ विशेष दसैँको भिडियो लिएर उपस्थित भइसकिसकेको छु टिकाको दिनको साथीहरू। अब पोस्ट चाहिँ अलिकति ढिलो हुन्छ होला, त्यसमा माइन्ड नगर्नु होला है त साथीहरू। अहिलेको यहाँ वातावरण यस्तो छ।
अलिक अगाडि छिटो छिटो। लु ढिलो पो आउनु हुँदैछ। भिलेनको टर्न रहेको छ यहाँ, भिलेनको
रिसाएर नि।
हो जरी।
यहाँ होइन, उता जानुपर्छ।
त
के गर्नु ए सुन्नुहोस्
कस्तो फिल भएको छ? कलाकारलाई कस्तो हुन्छ होला जस्तो लागिरह।
कलाकारलाई त मुटु ढुकढुक कलेजो भ्लात भ्लात के हुन्छ त्यस्तो फिल भइरहेको।
सुनौँ त आँचल त फेरि बजाउ त।
लु न छिटो न, कसको मेरो
तर आज किन यहाँ दसैँको बेलामा चाहिँ यहाँ धेरै मान्छे यताउता गइरहेका छन् गाडीमा।
साथीहरू, हामी चाहिँ अब माइत घर जाँदैछौँ है। अनि सो है त साथीहरू, रात परिसक्यो, अब उतै भेटौँ भन्दा पनि रात परिसक्यो। अब आज भिडियो बनाउँछु बनाउँदिनँ थाहा छैन, अब भोलितिर हुन्छ कि के हुन्छ साथीहरू, म तपाईँहरूलाई अपडेट दिने नै छु है त। साथीहरू, हामी चाहिँ फाइनली आइसक्यौँ। अनि यहाँ बसेँ पनि म। अनि यहाँ साली भेना चाहिँ देख्न सक्नुहुन्छ, हाम्रो घर हो नि त। अनि जानुहुँदैछ। अनि यताको वातावरण चाहिँ यस्तै छ साथीहरू। अनि सो हजुरहरूले पनि एकदमै फुल इन्जोयको साथ आजको दिनहरू चाहिँ बिताउनु भयो होला भन्ने आशा गर्दछु। अनि त्यही नै हो, रात परिसक्यो नि त साथीहरू, अब चाहिँ म घर जाने ल है त साथीहरू। सो हाम्रो देव चाहिँ अब मेरो पति देव चाहिँ जानुहुन्छ, हामीलाई पुऱ्याउनु आउनुभएको। अनि सो म चाहिँ अब भोलि पर्सिको दिन कहिले झर्छु साथीहरू, म तपाईँहरूलाई अपडेट दिने नै छु है त साथीहरू। यस्तै छ, के गर्नु त, जिन्दगीको रेटोमा गाह्रो छ है त साथीहरू। ल अहिले चाहिँ हेर्दै गर्नु ल। हेर्न रात पनि परिसकेको छ क्या, हाम्रो यता माइतको भ्यूहरू चाहिँ यस्तै छ है त साथीहरू। म चाहिँ हाम्रो थुप्पाहरूको घरमा आएको कि यहाँनिर त मलाई त के के र के के भनेर यहाँ मलाई छुट्याइसक्नु भयो। टिका लाउनु हुँदैन नि त हाम्रो। अनि सो अनि त्यहाँ पछाडि त फुको दक्षिणाहरू त साथीहरू मलाई यहाँ लाज लागिसक्यो, के हो नमानेको यहाँ दाजु फेरि तक्लै तलै तलै भन्दै कराउनु हुँदैछ।
ऊ सुन्नुभयो नि साथीहरू, यहाँ स्वागत गर्दछु। आमा न यहाँ हेर्नु मेरो तुम्मा तुप्पा, तुम्मालाई पनि स्वागत गर्दछु, मेरो तुप्पालाई पनि होइन।
म स्वागत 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 स्वागत।
मेरो युट्युब फ्यामिलीलाई के भन्न चाहनुहुन्छ तुप्पा भन्नुहोस्।
यस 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 यस।
स्वागत गर्नु सबैजनालाई, स्वागत छ भन्दिनँ न त, स्वागत छ सबैजनालाई, ह्याप्पी दसैँ भन्नु न।
स्वागत स्वागत ह्याप्पी दसैँ भन्नु ठप्पर चाहिँ नदिनु है।
अहिले सबैजना बसेर भिडियो बनाउनुपर्छ ल एउटा। अनि सो यहाँ अर्बान के छ हो र होइन होला है भयो।
ठिक छ। त्यतिकै आशीर्वाद दिनु न।
ल है साथीहरू, यहाँ मलाई चाहिँ तुप्पाले आशीर्वाद नदिई नछोड्नु हुने अरे फुको तरिकाले। अनि सो तपाईँहरूले पनि सुन्नु ल, लु लु आशीर्वाद दिनु है राम्रो राम्रो मलाई।
कल्याण होस्, राम्रो अरे एकदम हाम्रो छोरी एकदम सदा दिन जस्तो चिताएको चिता नै पुरा होस्।
सदा दिन सुखी सन्तोक रहनु, शत्रुवैरी पर होस्, इष्टमित्र कुलपित्र वर होस्, मेरो छोरी हिँड्दा ठेस नलागोस्, सब चिताएको पुगोस्, गरेको सफलता भएर जाओस्, इष्टमित्र कुलकुटुम्ब मानिकन हिँड्नु।
यो जस्तो कि अब पुरा होस्, जस्तो कि विशाल सेवा वरदान पाओस्, हजार वर्षको जीवदान पाउनु है मेरो छोरीले, मेरो छोरीले ज्वाइँले।
लु यो आशीर्वाद चाहिँ सिरैमा लागि
ल ल ल
सिरैमा लागि जाओस्,
कि केमा भन्नु तुप्पा,
शिरमा
सिरैमा
सिरैमा।
एकदम शिरमा।
सिरैमा लागोस्।
ज्वाइँले पनि छोरीले मात्रै ज्वाइँले पनि दुईटै
ल साथीहरू अब ल म त
चिताको मनोकामना सदा दिन पुरा हुँदै जाओस् हाम्रो छोरी चेलीहरूको।
आशीर्वाद।
ल है साथीहरू, यस्तो पो चल्यो त हौ हाम्रोमा त जिन्दगी गोरेटो। लाज पनि लाग्छ हौ मलाई। यसले चाहिँ रहर लाग्थ्यो होइन, अब बुढेसकाल लागेपछि लाज लाज हुन्छ है साथीहरू, हो कि होइन भन्नु त। तर यो लाज मान्नुपर्ने कुरा पनि त्यस्तो छैन हुन त साथी, यस्तै छ, चलेको रीतलाई पालना गर्नुपर्ने हुन्छ। अनि सो यो भनेको दसैँको स्पेसल्ली राम्रो देखिन्छ होला नि यो लाउँदा। म मेरो माझमा यहाँ पुरैसँगले तुप्पा तुम्माले मेजमानी गर्नुभयो। यहाँ चिसो चाहिँ चिसो, मैले रिटर्न ब्याक। अनि आमा मम्मी यहाँ रास रास
अनि हाम्रो बहिनी पुरै एकदम भ्लगर हो नि त नि युट्युबको। पैसा त आउँछ उसको।
सुन्नुभयो नि, सुन्नुभयो नि, तर म हेर्दिनँ होइन, मलाई थाहा छ नि। यहाँ तुप्पा हुनुहुन्छ है, अब गफ लाउँदै खाने हो साथीहरू। यस्तै लोकलको पुरा सुपवाले उयो पनि बनाउनु भएको छ नि त यहाँ थुक्पा। यहाँ हाम्रो थुक्पाले पनि खानुहुँदैछ, मिठो थुक्पा। यहाँ हाम्रो दाजु दामी छ, लोकल हो नि त होइन, लोकलको दामी नै हुन्छ है साथीहरू।
दामी छ।
यहाँभित्र बनाउने मान्छे चाहिँ हुनुहुन्छ कि अहिले देखिनुहुन्न त्यो। ल साथीहरू, हजुरहरू सबैजनालाई ह्याप्पी दसैँ। लु 1 2 3 गो भन्नु ल, 1 2 3 गो, ह्याप्पी दसैँ। हामी जस्तै एकदमै फुल इन्जोयको साथ मनाउनु होला है त साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो भाइ बुहारीको छोरा अनि छोरी यहाँ नौ साथीहरू। अनि यता नानाको, यता पनि भाउजूको, यता चाहिँ नानाको है त साथीहरू। यस्तै छ हाम्रो चाहिँ दसैँ यस्तै भयो होइन त केटी हो, रमाइलो भयो आज।
रमाइलो भयो,
कति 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 दक्षिणा पायो, मजा भयो?
मजा भयो।
दक्षिणा कति कति पायो?
550। 550।
हो ओ माइक छ नि त क्यामेराम्यान चाहिँ। अनि तिमीले चाहिँ, तिमीलाई पनि ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
ल साथीहरू, हजुरहरूले हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर आइदिनु भयो होला होइन, आशा गर्दछु। अनि त्यही नै हो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला भन्दै यो मेरो भिडियो चाहिँ अहिलेलाई चाहिँ यति नै साथीहरू है त।
सिमरन दिदी, यो गरिदिनु न।
ए यस्तो छ अहिलेको समयमा। ल अहिले चाहिँ बाई बाई ल सबैजनालाई, bye
Bye
bye bye
bye bye.
ए एक टिका भए पनि
जय मङ्गल भन न।
जय मङ्गल।
अर्कोचोटि आउँदा चाहिँ ऊ छोरा भए पनि नाता भए पनि नातिनी लिएर आइज नि त, धेरै वर्ष भइसक्यो।
ल नातिनी लिएर आउँछु म,
कान्छीको त साइनै मागेको छैन, अब ज्वाइँ पनि विदेश छ, छोराछोरी माग्नु भन्दा पनि अब भाग्यमानी हुनु।
म नातिनी लिएर आउँछु।
भिडियो गरौँ। गुड। त्यही भिडियो गर्नु हुँदैन।
ल साथीहरू, देमसारोहरूले देमसारो देमसारो
देमसारो बाहेक केही नै आउँदैन। हामीसँग आएको छ 10 रुपियाँ भनेर।
देमसारो हौ, देमसारो यावाची, देमसारो यावाची। ल साथीहरू, सबैजनालाई ह्याप्पी दसैँ भन।
ह्याप्पी दसैँ।
अनि जय मङ्गल।
जय मङ्गल होइन,
हामी चाहिँ मङ्गललाई धेरै माया गर्छौँ नि, फेरि दसैँ ससैँ मानेर पनि क्या
दक्षिणा मात्रै हो,
दक्षिणा मात्रै आश पनि होइन हौ, त्यो बाध्यताले होइन।
त्यस्तो है साथीहरू, हामी मङ्गोल हो ल साथीहरू।
ढोकौँ न, कस्तो।
म त
ढोक्ने कि
म चाहिँ लास्टमा ढोक्नु पर्यो किनभने मैले ढोक्नु पर्ने कि, तर यहाँ म गर्दैछु। अनि सो यस्तै छ ग्याथलिङ हाम्रो घरको।
हेलो गाइस, यस्तो मौसम,
लु
भिडियो गर।
वाउ, पानी पनि पर्दैछ।
भिडियो गर। पैसा त यो त खै
यस्तो क्या, मनी पर्स मनी टाइम्स।
आचलको दक्षिणा होइन
मेरो दक्षिणा 2200 रुपियाँ।
त्योहरू। हामी चाहिँ अहिले यतिकै बसिरहेको छौँ। ल आउन केटी हो। अनि कि साथीहरू तपाईँहरूलाई म एउटा बिजोक रमाइलो खालको चिज देखाउँदैछु क्या। जिन्दगीमा तपाईँहरूले पनि कहिले देख्नु भएको थियो या थिएन कमेन्ट चाहिँ गर्नु होला ल साथीहरू। यहाँ हेर्नु न फुल, यस्तो फुलले फुलेको मैले देखेकै थिइनँ। यहाँ हेर्नु न, यो अब फक्रिन्छ है होला नि है। हेर्नु त, वा छक्क पऱ्यो क्या। कमेन्ट गर्नु ल थाहा छ भने साथीहरू तपाईँहरूलाई यो फुल फुल्छ त भन्ने जस्तो लाग्छ भने यहाँ माथि पनि म छक्क पऱ्यो क्या, अल्गो जानु दिएर होला हौ। छक्क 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 तिन छक्क परिरहेको छु म त साथीहरू, अचम्मै लाग्यो। हेर्नु पुरै क्या यो प्लान हो नि त खास चाहिँ। हेर्नु
सादा दिन बिर्सिनु होला।
म छक्क पऱ्यो क्या साथीहरू। यस्तै छ है साथीहरू अहिलेको उयोमा चाहिँ। रोशनीले चाहिँ अहिलेको समयमा होइन दक्षिणा उसको कति भयो भनेर साह्रै चिन्तितमा छ होइन, के हो कसो भनेर।
मेरो आँखा निस्किन्छ।
अनि
मेरो पनि छ है, मेरो बिमला नानाको
ओइ पार्टी खुवाउनु लैजाऊ है केटी हो।
यो सबै भनेको दुईजनाको पैसा हो, म मिलाइदिने मात्रै हो।
मेरो चाहिँ
यो हेर्नु न यस्तो छ क्या धुम्म छ।
बेउ साथ साथै हामीलाई पनि हेर्नु।
हेर्नु यिनीहरूलाई
यहाँ
जमरा लगाएर पहेँलो टिका लगाएर मङ्गल
ल मेरो बहिनीहरूलाई स्वागत गर्दछु। ओइ तिमीहरू पनि गाउँभित्रै बस्दा बिरुप कुरूप भएछौ त तल हेर्ने त्यो आँचलको यस्तोमा के भएको हो त्यहाँ, यो के दलिएको हो कि के दसैँले
मङ्गल
यस्तो हुन्छ
त।
टिका
गाउँघरमा साथीहरू, गाउँघरमा यस्तै हुन्छ।
यसको पनि हेरौँ न है। आमामा सुन्नुभयो,
गाउँघरमा यस्तै।
काम गर्दा गर्दा गरेर आएको नि त हामी दसैँ।
गाउँघर भनेको एकदमै धेरै हुन्छ है साथीहरू, बुझ्नु नि देखिरहेको छ त हौ।
खोइ हामीलाई देखिएन त। फोटो खिच्नु
बाबु कति ढिलो यसले के गर्दैछ, उसको के राख्दैछ
बा, राम्रो लुगा लगाएर आउनु आँटो।
पैसा राख्दैछ क्या यसले कुन चेपमा।
कति मजाले यो ल ए भगवान्।
जय मङ्गल।
खोइ हामी फोटो खिच्दै गरौँ यहाँ भएको जति। अब
फोटो खिच्ने अब
यहाँ मासु खरिँदैछ। वा दसैँ आयो, वा कति मन पड्किएको हौ यो मासु त। यहाँ चटपटे अनि यो केटीहरूले खाने, दुईटा केटीहरूले हामी चाहिँ चटपटे खानु आँटेको।
2 PM current.
म बा हो ओसिएछ नि
100 रुपियाँको चटपटे यति आउँदो रहेछ हौ। छिटो कुद्दै आउनुको कुद्दै आएको त लडी त गएँ। के?
लडिनस् त मिठो
म त हिँड्दै आएको कुद्दै आउँदैछ म पर्खी कि। First bite.
खुवाइ हेर्नु न, खुवाइ मिठो अन्त त जित्रै पस्छ नि पनि खाऊ है
त चाहिँ किन नखाएको?
भो अन्त नानी। सो साथीहरू, हजुरहरूले कसरी दसैँ मनाउनु भयो, स्पेसल्ली एकदमै हामी जस्तै रमाइलोको साथ मनाउनु भयो होला भन्ने आशा गर्दछु है। अनि मेरो च्यानलमा हजुरहरू अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला। अनि साथीहरू एउटा कुरा के भन्नु न साथीहरू, मैले नि म यसपालि चाहिँ म पहाडको घरमा जानु पाइनँ, त्यसमा चाहिँ एकदमै धेरै मलाई पनि नमिठो फिल भइरहेको छ है। अनि सो त्यही नै हो, भाउजूहरूले कति धेरै आउनु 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 तपाईँहरू बिना खल्लो हुन्छ भनेर कति धेरै भनिराख्नु भएको थियो, रिक्वेस्ट गरिरहनु भएको थियो। अनि प्लस नानाहरू पनि आउनुहुन्छ, एकदमै रमाइलो हुन्छ नि त पहाडमा, तपाईँहरूलाई सधैँ थाहा छँदैछ। तर यसपालि त्यो गर्नु चाहिँ पाइएन, किनभनेदेखि मेरो अलिकति स्वास्थ्यमा समस्या आएको कारणले गर्दा म चाहिँ जानु पाइनँ यसपालि चाहिँ साथीहरू। अनि यसपालिको दसैँ चाहिँ यस्तै भयो, यतै उँधो मनाइयो होइन। अनि त्यही नै हो साथीहरू, अब अर्को साल चाहिँ जसरी नै म पहाड जान्छु, अर्को साल चाहिँ पहाड जानेछु। अनि त्यही नै हो, विशेष सबैभन्दा धेरै मिस गरिरहेको छु म यो समयमा चाहिँ, के भनेदेखि अब दाजुहरू हुनुहुन्न होइन, सबैजना नानाहरू हुनुहुन्न, आन्टी अङ्कल सबैजना बाहिर देशभन्दा बाहिर हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ धेरै धेरै सम्झिरहेको छु होइन।
अनि त्यही नै हो, जहाँ भए पनि जस्तो रहे पनि एकदमै फुल इन्जोयको साथ मनाउनु भयो होला भन्ने आशा गरेको छु। अनि हामीले पनि जस्तो दुःख सुख भयो भने एकदमै रमाइलो तरिकाले मनायौँ। अनि सबैजनालाई भन्दै साथीहरू यो मेरो भिडियो चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। तर साथीहरू यो मेरो भिडियो चाहिँ अलिकति उयो हुन्छ होला क्या, अलिकति पछाडि पस्छ होला, किनभनेदेखि अब यस्तै हो नि त, अब घर अब यहाँ माथि आउँदा पनि यताउता यताउता नेट हुँदैन, केही हुँदैन। अनि यसपालि त झन् साथीहरू यति धेरै पानी परिरहेको छ, तपाईँहरूलाई नै थाहा छँदैछ होइन, घरि लाइन जाने त्यस्तो त्यस्तै भएको कारणले गर्दा। अनि सो जहिले आए पनि अवश्य स्वीकार दिनुहुन्छ होला भन्ने आशाका साथ यो मेरो भिडियो चाहिँ यहीँनिर विसर्जन गर्न चाहन्छु। भोलि अर्को भ्लगमा आउने नै छु, त्यतिन्जेल कतै नगई हेर्दै गर्नुहोला। Bye bye everyone, thank you for watching.